हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो भ्लगमा साथीहरू। साथीहरू, आज फेरि म कौसीमा छु साथीहरू। अनि मेरो कौसीमा चाहिँ यो ड्रागन फ्रुट एकदम बेसरी रातो त भएको छैन, त्यही पनि यसरी फुटेछ क्या। यो धेरै राम्रो भएर फस्टेर धेरै उस भएर फुटेछ यसरी। अब यो टिपेन भने फेरि यहाँ पुरा भुसुनाले अनि परेवाले खाएर भ्याइदिन्छ, त्यही भएर फेरि यसरी माथि त्यसै माथि चढिराखेको त यो फुटेको रहेछ। अनि त्यही भएर यसलाई टिपिदिइहालेँ। अनि फेरि म बोडी पनि हल्का टिप्ने बेला भएको रहेछ, म त्यो बोडी पनि टिप्छु। अनि बोडीमा चाहिँ पुरा लाई लागेछ साथीहरू, त्यो लाई पनि मार्नु छ आज दबाई हालेर। अनि म चाहिँ बोडी टिप्छु है साथीहरू, थोरै भयो नि। भन्टा चाहिँ बल्ल फल्न सुरु गरेछ साथीहरू, यस्तो भएर बसेछ। भन्टाको बोट चाहिँ यति राम्रो भएछ अब त्यहाँ पनि। ल साथीहरू, यस्तो भयो। यो टिप्न फुल टिपेर फाल्नुपर्ने, टिप्नै गाह्रो हुन्छ यसमा चाहिँ, अनि त्यही भएर मैले टिपेको छैन। यी यता छ, यी यहाँ पनि मजाले पाक्न तयार हुँदैछ यो टिन्टा। अनि यिनीहरू फेरि नसप्रेको, यी ऊ त्यो छेउको चाहिँ ठुलो भएछ, यो सानो फिस्टे, यसमा नि लाई लागेछ ऊ। अनि यहाँको चाहिँ, यहाँको नि यस्तो मजाको भएछ, यत्रो ठुलो। यो पनि फुट्छ क्या हो, ऊ यो पनि फुट्न लागिसक्यो, यसरी चरचर हुन लाग्यो। यो पनि अब हुँदैछ साथीहरू। अनि यसरी यसरी बोडी लगायो, अनि फल्ने बेलामा यसरी लाई लाग्छ कि। अनि यो बोडी त्यही भएर मलाई यस्तो रिस उठ्छ यसको। यहाँ चाहिँ यसरी बोडी फलिरहेछ साथीहरू, लाई पनि लागेछ। यता यसरी बोडी फलेछ, यो बोडी चाहिँ म टिप्छु अब। लाई लागेछ। अनि यो बोडी टिपेर फेरि म यसमा लाईको दबाई हालिदिन्छु, कस्तो हुँदो रहेछ फेरि म पछि तपाईँहरूलाई देखाउने छु। झोल मल पनि हालिदिनु पर्ला। यता पनि यसरी फलेछ बोडीहरू चाहिँ साथीहरू, यसरी फलेछ। ल म चाहिँ बोडी टिप्छु साथीहरू, अब एक छाक निस्किन्छ अहिलेलाई चाहिँ। अनि म यो चाहिँ आज काम लाग्यो भने मजाले त्यो दबाई हालिदिन्छु र झोलमल पनि हालिदिन्छु यसमा। यो पनि टिपिदिनु पर्यो। बोडी चाहिँ यहाँ पनि यस्तो मजाले फल्न लागिरहेको थियो, यस्तरी लाई लागेछ होइन। पानी हिजो अस्ति पानी पर्यो, माथि आएन, अनि आज आएको त यस्तो पुरा लाइले छोपेछ। दबाई त मैले ल्याएर राखेको छु, आज चाहिँ सलक्क घोलेर हालिदिनु पर्यो। अनि यता पनि छ, यसमा नि सुरु भएछ लाउनलाई लाई। टिप्दिन्छु। ल यति बोडी चाहिँ टिप्यो आज साथीहरू। आज चाहिँ मैले यति बोडी, एक मुठी बोडी घर घेरामलासँग मिसाएर खान ठिक्क हुन्छ थोरै परिवारलाई त। अनि हामी नि अहिले चाहिँ थोरै भनौँ थोरै छौँ, अनि त्यही भएर अहिले चाहिँ यति बोडी अनि यति चिप्ले भेन्टी, अनि यहाँ चाहिँ फेरि ड्रागन फ्रुट एउटा फुटेर फुट्न तयार भइसकेको रहेछ, अलिकति फुटिसकेको पनि फेरि यहाँ थोरै डल्ले गरेर मैले चाहिँ आज यति सब्जी टिपेँ साथीहरू। फेरि फेरि अरू पनि देखाउने छु म चाहिँ आज। अनि यो लाइकिरालाई दबाई हाल्छु साथीहरू, फेरि पछि मल पनि हालेर पछि फेरि कस्तो फल्छ त्यो पनि हजुरहरूलाई देखाउँछु। साथीहरू हाम्रो चाहिँ यहाँ माथि सानो यो नमस्तेमा चाहिँ माउरी छ कि, अनि माउरी चाहिँ यहाँ रस लिन आएको छ यो ड्रागन फ्रुटको फुलमा। उफ कति धेरै रहेछ, दुई तिनवटा रहेछ। ऊ भित्र नि रहेछ एउटा, दुईटा रहेछ, निस्क्यो फेरि आयो। रस जम्मा गर्दैछ। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो भ्लगमा साथीहरू। आज फेरि म कौसीमा छु साथीहरू। आज चाहिँ म कौसीमा भएको ड्रागन फ्रुट टिप्छु भनेर आएको, अनि साथसाथै यति बोडी र भेन्डी पनि टिपेँ मैले। अनि टिपेको चाहिँ देखाएन मैले हजुरहरूलाई, यो चाहिँ भर्खरै मैले टिपेको। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, अहिले चाहिँ बिहानको 7 बज्न लाग्यो। अनि आजको मौसम चाहिँ यस्तो छ। अनि यतातिर चाहिँ हिमालहरू देखेछ है। अनि म चाहिँ यहाँ कौसीमा ड्रागन फ्रुट टिप्छु भनेर आएको। ड्रागन फ्रुट चाहिँ पुरा उस भइरहेछ, फुट्नलाई तयार भइरहेछ, त्यही भएर म चाहिँ हो नि भातिदिन्छु। हो यो भातिदियो भने उस हुन्छ अरे। कमिला कति धेरै लागेको, यो कमिलाले छोड्दै छोड्दैन त हौ। पछि बोडी लगाएको, अनि यो बोडी चाहिँ अहिले राम्रो भइराखेको छ। अनि यसमा चाहिँ पुरा लाई लगाएको थियो, मैले यो लाई चाहिँ लाई दबाई हालिदिएको त नि। त मुर्दा साँडे किन कराएको यहाँ? यहाँ चाहिँ ड्रागन फ्रुट फुलेर पाकेर रातै भएर, अनि यो कौवा चाहिँ जतिखेर नि आइरहेछ कि खानुलाई कि के हो। अनि त्यही भएर म चाहिँ यसलाई टिपिदिन्छु भनेर अहिले चाहिँ कौसीमा आएको साथीहरू। ऊ यहाँ कराउँदै बसेको कौवाहरू कति धेरै। म चाहिँ यो टिपिदिन्छु, यी फुट्नुलाई पनि लागेको छ तयार भएर। अनि यो अहिले म जोख्छु कति हुँदो रहेछ है। ठुल्ठुलो छ अहिलेको चाहिँ, रातो यो सेतो र रातो हुन्छ है। रातोमा चाहिँ धेरै ठुलो हुँदैन, सेतो चाहिँ मजा मजाको हुँदो रहेछ साथीहरू। यो त फुट्न लागेछ हौ, काँडाले कोप्छ क्या यसको फेरि। ओइ कमिलाले खाइदिएछ नि यो त, नहेरेको त कमिलै कमिला के। अनि यहाँनिर नि छ है, यो नि यहाँ छ एउटा, एउटा पनि त्यहाँ छ। यो दुइटा चाहिँ ठुल्ठुलो भएछ, अरू अरू चाहिँ सानो सानो है साथीहरू। कस्तो यो काँडाले कसरी टिप्ने होला यो त। म चाहिँ यो टिपेपछि देखाउँछु ल साथीहरू। अहिले चाहिँ यहाँ मिलेन टिप्नुलाई मलाई। यहाँको अनि ऊ त्यहाँको उतापट्टि पनि छ, उतापट्टि पनि छ। यो पनि फुटेछ। अबे यो त कसरी फुटेछ हौ, यसरी फुटेछ साथीहरू, नहेरेको त। कमिलाले नि खाइसकेको रहेछ।
साथीहरू यता पनि छ है, यता यहाँ तिनवटा छ, एउटा त सानो छ, अनि यतापट्टि नै छ। यहाँ अझै चारवटा पाँचवटा हौ। अब यति होला फल्ने, यहाँभन्दा धेरै फल्दैन जस्तो छ। ऊ त्यो चाहिँ साह्रै सानो, आमा सबभन्दा सानो त्यो। यो पनि राम्रो भएछ, ठुलो। यो पनि लगभग एक पाउभन्दा धेरै छ कोही त। यस्तो पनि छ बिजोक, यस्तो बिजोक पनि छ। यो के छ, एक मुठी पनि छैन क्या यसको भित्र त। घाम चाहिँ चरक्क चर्केछ है साथीहरू। अहिले यति बेला चाहिँ पानी परिरहेछ बेला बेलामा, त्यही पनि गर्मी त्यत्तिकै छ। हिजो चाहिँ दिनभरि घाम त्यति साह्रो चर्को त होइन, ठिकै लाग्थ्यो, त्यही पनि फेरि गुम्सेर हावा नआएर ए मेरो काँडाले टोकिदियो, काँडाले टोकिदियो साथीहरू, मलाई चुप्पा खाइदियो काँडाले। अब चाहिँ यहाँ चारवटा पाँचवटा छ यहाँ, अनि यहाँनिर दुईवटा छ, धेरै छैन साथीहरू। यहाँ एउटा छ, दुईवटा छ यहाँ, यहाँनिर पनि छ। यो चाहिँ राम्रो हुन्न जस्तो छ यसको। यहाँनिर पनि थियो दुईवटा, सानो सानो, फैलिँदै नफैलिँदै मेरो पालो उखालेर फालिदिएँ मैले। ल साथीहरू, मैले चाहिँ ड्रागन फ्रुट टिपेँ, अनि अहिले चाहिँ कौसीमा मेरो यति ड्रागन फ्रुट भयो साथीहरू। यसपालि चाहिँ अलि ठुल्ठुलो भएछ, यस्तो राम्रो भएछ है। यो उसले खाइदिइसकेछ कि यो धेरै राम्रोसँग फस्टियो भने यस्तै फुट्दो रहेछ। फुटेर कमिलाले चिनी कमिला लागेछ। यहाँनिर झन् पुरा खाइसकेछ आधा भाग। यिनीहरू चाहिँ यो नि फुट्न तयार फुटिसकेछ। यो चाहिँ नफुटेको रहेछ। अथवा मैले कता कमिला ए काँटा। म यो जोख्छु है साथीहरू, कति हुँदो रहेछ यो कत्रो भइसक्यो। अनि साथीहरू आज चाहिँ मैले मेरो कौसीबाट यति ड्रागन फ्रुट अनि बोडी अनि चिप्ले भेन्डी टिपेँ साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला अनि सानो छोटो मिठो कमेन्ट छोड्नुहोला। म पनि आउनेछु त्यही कमेन्ट पढेर हजुरको घरतिर।
आजलाई मेरो भिडियो यति नै। अन्तिमसम्म हेरेर साथ दिने सम्पूर्ण साथीलाई धन्यवाद। Bye bye.